सत्ताको शक्तिशाली कुर्सीमा बसेर वर्षौंसम्म राज्यको अर्थतन्त्र चलाएका पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेका छन्। एमाले यसलाई राजनीतिक प्रतिशोध भनेको छ भने अनुसन्धान गर्ने निकायले भने प्रमाणका आधारमा अनुसन्धान अघि बढाएको जनाएको छ। खास कुरा के हो भने सत्ताको केन्द्रमा बसेर पाँच पाँच पटक अर्थ मन्त्रालय सम्हालेका विष्णु पौडेल सम्पत्ति शुद्धिकरण अनुसन्धानको घेरामा छन्। सोमबार पार्टीको कार्यक्रमका लागि सुर्खेत पुगेका पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीले वीरेन्द्रनगर स्थित शुभ होटलबाट नियन्त्रणमा लिएको थियो। प्रहरी टोलीले कार्यक्रम चलिरहेका बेला पौडेललाई बाहिर बोलाएर पक्राउ गरेको थियो। पक्राउपछि केही समय सुर्खेत प्रहरी कार्यालयमा राखिएका उनलाई नेपालगञ्ज हुँदै सार्वजनिक यातायातको माइक्रो बसमा काठमाडौँ ल्याइएको थियो। काठमाडौँ ल्याइएपछि करिब 2 घण्टा विभागमा राखिएका पौडेललाई विशेष अदालतमा उपस्थित गराइएको थियो। अनुसन्धानको केन्द्रमा भने सम्पत्ति शुद्धिकरण मुद्दामा यसअघि नै जेल चलान भइसकेका व्यवसायी दिपक भट्टसँगको सम्बन्ध परेको छ। अनुसन्धानमा संलग्न स्रोतहरूका अनुसार सम्पत्ति शुद्धिकरण मुद्दामा यसअघि नै जेल चलान भइसकेका व्यवसायी दिपक भट्ट र पूर्व अर्थमन्त्री विष्णु पौडेल बीचको सम्बन्ध निकै पुरानो मानिन्छ। स्रोतको दावी अनुसार भट्टको व्यापारिक साम्राज्य विस्तार र केही ठूला परियोजनामा राजनीतिक पहुँच निर्माण गर्न पौडेलसँगको निकटता महत्त्वपूर्ण कडी बनेको थियो। अनुसन्धानका क्रममा दुवै पक्षबीच 30 करोड रुपियाँभन्दा बढीको शङ्कास्पद आर्थिक कारोबार देखिएको र कतिपय कारोबार प्रत्यक्ष नभई विभिन्न व्यक्ति तथा कम्पनी मार्फत भएको आशंका गरिएको छ। अर्थमन्त्री हुँदा पौडेलबाट भएका केही नीतिगत निर्णय र त्यसबाट भट्ट निकट रहेका व्यावसायिक समूहले प्राप्त गरेको फाइदाबारे पनि अनुसन्धान केन्द्रित भएको बताइन्छ। स्रोतहरूका अनुसार कोभिड कालमा हिमालयन पुनर्बिमा कम्पनीलाई लाइसेन्स दिने प्रक्रियादेखि पुँजी बजारसम्म जोडिएका केही गतिविधिसम्मको पृष्ठभूमिलाई समेत अनुसन्धानको दायरामा राखिएको छ। यस्तै सेयर खरिद बिक्री, जग्गा तथा अन्य सम्पत्तिमा वास्तविक स्वामित्व लुकाउन विश्वासिला व्यक्तिको नाम प्रयोग गरिएको हो वा होइन भन्ने कोणबाट समेत अनुसन्धान अघि बढाइएको स्रोतको दावी छ। अनुसन्धानका क्रममा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले पौडेलको भैँसेपाटी स्थित निवासमा छापा मारेको थियो। उनको ब्याङ्किङ कारोबार, सम्पत्तिको स्रोत र आर्थिक लाभसँग जोडिएका कागजातहरू समेत अनुसन्धानको दायरामा राखिएको बताइएको छ। यस्तै अहिले पूर्वपक्षका लागि जेल चलान भइसकेका व्यवसायी दिपक भट्टसँगको सम्बन्ध र उनीहरूबीच देखिएको 30 करोड रुपियाँभन्दा बढीको शङ्कास्पद कारोबारसँग सम्बन्धित प्रमाणहरू पनि अनुसन्धानको महत्त्वपूर्ण आधार बनेका छन्। यसरी विष्णु पौडेल पक्राउ परेसँगै राजनीतिक वृत्त पनि तरङ्गित बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो कदमलाई राजनीतिक प्रतिशोधको पराकाष्ठा भएको आरोप लगाएका छन्। कानुनी प्रक्रियालाई बेवास्ता गर्दै विपक्षी दलका नेतामाथि नियोजित ढङ्गले कारवाही गरिएको भन्दै ओलीले सरकार अधिनायकवादतर्फ उन्मुख भएको टिप्पणी गरेका छन्। उनले यस विरुद्ध सामूहिक प्रतिवाद गर्न लोकतान्त्रिक शक्तिहरूलाई आह्वान समेत गरेका छन्। तर अनुसन्धान गर्ने निकाय भने प्रमाण र तथ्यका आधारमा कानुनी प्रक्रिया अघि बढाइएको दावी गरिरहेको छ। अब आगामी 15 दिनभित्र विष्णु पौडेलसँग बयान लिने, आर्थिक कारोबारका विवरण केलाउने र सङ्कलित प्रमाणका आधारमा सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता गर्ने वा नगर्ने बारे निर्णय हुनेछ। त्यसैले नेपालको राजनीतिक वृत्तलाई तरङ्गित बनाएको यो प्रकरण अब अझै पेचिलो मोडमा प्रवेश गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।